Welcome to my YouTube channel. तपाईहरुले चाहिँ एउटा मैले चाहिँ कर्णाली प्रदेश खेलकुद विकास परिषदको बन्दै गरेको रंगशालाको चाहिँ मैले अघिल्लो अपडेट चाहिँ तपाईहरुको सामु पस्केको थिएँ र तपाईहरु सबैजनाको कमेन्ट अनुसार अहिले बनिसकेको रंगशालाको चाहिँ अपडेट चाहिँ मैले दिँदैछु। र मैले चाहिँ कालिन्चोक क्रिकेट खेल मैदान र कालिन्चोक रग्बी खेल मैदानलाई समेट्न सकेको छैन। यसमा चाहिँ म चाहिँ अहिले जापानदेखि बोलिरहेको छु, तर पनि मैले तपाईहरुको लागि एउटा भिडियो चाहिँ तयार पारेको छु। र कर्णालीमा चाहिँ दुईटा कालिन्चोक क्रिकेट खेल मैदान महिलाको लागि र बन्द गरेको हाम्रो जुन अहिले कम्प्लिट भइसक्यो रङ्गशालाको पछाडि चाहिँ पुरुष क्रिकेट खेल मैदान भनेर दुईटा एकदमै सुविधा सम्पन्न क्रिकेट खेल मैदानहरू बनिसकेका छन् कर्णालीमा। खेलकुदको पूर्वाधारमा नेपालको लगभग सबैभन्दा उच्च स्थानमा छ अहिले कर्णाली र नेपालमै नभएको अत्याधुनिक सुविधा सम्पन्न रङ्गशालाहरू हो। अनि गएर इन्टरनेसनल मापदण्डको चाहिँ अहिले भलिबल कबोर्डहरू चाहिँ हाम्रै कर्णालीमा छ, किनभने त्यसमा टेम्परेचर मेन्टेनदेखि लिएर सबै 2000सम्म दर्शकहरूले चाहिँ बसेर हेर्न मिल्ने छ भने। र मैले यो भिडियोमा चाहिँ कर्णाली प्रदेशको खेलकुद गतिविधिको अहिले कर्णालीको गौरवको आयोजना कर्णाली प्रदेश रङ्गशालालाई चाहिँ यो भिडियोमा देखाएको छु। यो भिडियोको लागि र तपाईँहरूको कमेन्टको लागि धन्यवाद भन्दै र यो कर्णाली प्रदेश रङ्गशालाको जुन गौरवको आयोजनाको चाहिँ ग्रान्ड डिजाइनर कर्णाली प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव मेरो आदरणीय दाई पनि हुनुहुन्छ, मेरो मार्गदर्शक पनि हुनुहुन्छ, उहाँलाई पनि एकदम धेरै हार्दिक आभार प्रकट गर्छु र म एकदम गौरवान्वित महसुस गर्छु कि उहाँलाई चाहिँ हाम्रो कर्णालीले एउटा सदस्य सचिवको रूपमा पायो। र अर्को कुरा, त्यो रङ्गशालाको जुन ग्रान्ड डिजाइन भइसकेपछि बनाउनुपर्छ है भनेर स्वीकृत गर्ने र त्यसको लागि पहल चाल लिनुहुने कर्णाली प्रदेश खेलकुद एकदम धेरै धन्यवाद दिन चाहन्छु। जो कर्णालीले अहिले साँच्चीकै एउटा गौरव पाएको छ, कर्णालीले एउटा चिनारी पाएको छ, कर्णालीले एउटा नाम पाएको छ। अहिले नेपालको उसमा चाहिँ हाम्रो इन्टरनेसनल म्याराथन रनरहरूदेखि लिएर अहिले कर्णालीले चाहिँ विश्व कीर्तिमानी धेरै नै खेलकुदमा रेकर्ड गरिसकेको छ। जस्तै हाम्रो हरिदाई हुनुहुन्छ, सुनमाया बुढा हुनुहुन्छ, यस्ता रेकर्डहरू चाहिँ हाम्रो कर्णालीले एकदम पछिल्लो चरण कायम गर्दै गएको छ। विश्वलाई चिर्दै कर्णालीले अब खेलकुदको आधारमा कर्णाली पर्यटक र विभिन्न जडीबुटीहरू औषधिहरूको कारणले त कर्णाली चिनिएकै छ। अबको पालो भनेको चाहिँ कर्णालीलाई कायम खेलकुदको मार्फतबाट विश्वमा चिनाउने चाहिँ हाम्रो अभियान। र फेरि पनि म जो जतिले जताबाट सहयोग गर्नुभयो कर्णाली प्रदेश रङ्गशाला चाहिँ एउटा गौरवको आयोजना बनाउनलाई यहाँहरूको सम्पूर्णमा हार्दिक धन्यवाद भन्दै अब यो भिडियो चाहिँ